मेरो बुढाले के ल्याइदिनु भयो यार?
धेरै नाटक गर।
यस्तो रोमान्टिक हुनुहुन्छ भनेर मलाई थाहा थिएन यार। My God.
आजको साउने सङ्क्रान्ति कस्तो भयो मेरो बुढिया?
कस्तो राम्रो लाग्यो, खुसी लाग्यो।
हेलो एभ्रिवान, welcome छ यहाँलाई दिप भ्लगमा। फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु म दिलीप लामा। अनि त्यही गाइस, आज चाहिँ साउने सङ्क्रान्तिको दिन। अनि अहिले चाहिँ पूजा चाहिँ ड्युटी गइसकेको छ। अनि सङ्क्रान्तिमा चाहिँ मैले खासै मनाएको छैन, अनि I have no idea भन्न चाहन्छु। त यति कुरा चाहिँ थाहा छ, यो साउन सङ्क्रान्तिमा चाहिँ लेडिजहरूले चाहिँ स्पेसली मेहेन्दी लाउनुहुन्छ अनि चुरा लाउनुहुन्छ। अनि बट त्यति मात्रै थाहा छ। तर आज चाहिँ म अब ऊ ड्युटी गएको छ नि त, अनि म एक्लै चाहिँ सम्भव हुँदैन। अनि मेरो रुमदेखि यतापट्टि एकजना हाम्रो नेपाली दिदी हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गर्छु अनि त्यहाँबाट चुराहरू मेहेन्दीहरू ल्याउन। अनि त्यहाँबाट बेलुका ड्युटीबाट आउँदा चाहिँ उसलाई चाहिँ हुन्छ नि त एउटा सरप्राइज टाइपको होस् न होइन। अनि उसलाई पनि अब मनाउन मन होला। अनि हिजो अस्तिदेखि मलाई भनेको भनेको थियो कि बुढा मनाउँ भन्दै थियो, तर अब यहाँ सम्भव हुँदैन बुढी, छोडिदियो अब पछि मनाउला भनेर भनेको थिएँ। अनि एटलिस्ट अब भरे आउँदा उसलाई चाहिँ सकेसम्म सरप्राइज दिउँ भन्ने हो। सरप्राइज भन्दा पनि अब यो मनाओस् न त होइन, यो मेहेन्दी सेन्दी लगाइदिन्छु टक्क, आए नआए पनि। अनि दिदीले पनि हेल्प गर्नुहुन्छ। अनि त्यही हो गाइज। अनि अब अहिलेको लागि चाहिँ हामी मार्केट जान्छौँ। अनि त्यहाँ के के हुन्छ, सुरुमा चाहिँ दिदीलाई मनाउनु पर्ने हुन्छ। दिदी रुममै हुनुहुन्छ होला, अनि गएर म दिदीलाई भन्छु। रुमको हालत एकदमै खराब छ, ऊ चाहिँ भर्खरै निक्ल्या हो। अनि सुरुमा रुमहरू मिलाउँछु, त्यहाँदेखि अनि टक्क गएर मेहेन्दीहरू किनेर चुराहरू किनेर अनि त्यहाँबाट खाने आइटमहरू के के बनाएर चाहिँ उसलाई राखिदिने हो। अनि त्यही हो गाइज, आजको भिडियो स्पेसल यही साउनको के भन्छ होला, साउने सङ्क्रान्ति नै भन्छ होला होइन, I think Sankranti भन्छ हो। माघे सङ्क्रान्ति थाहा छ, तर यो साउने सङ्क्रान्ति मलाई त्यति धेरै थाहा भएन गाइज। त्यही हो, आजको दिन स्पेसल बनाउने कोसिस, हेरौँ कस्तो हुन्छ। ओके गाइज, अहिले चाहिँ फाइनल्ली रुम चाहिँ चटक्क बनाइसकेँ होइन। उफ, 1 घन्टा लाग्छ यार रुम सरसफाइ गर्न पनि, यताउता मिलाउ आउँ। अनि त्यहाँबाट मिलाइसकेँ फाइनल्ली रुम। अब भने चाहिँ दिदी रेडी हुँदै हुनुहुन्छ, उहाँलाई मैले भनिसकेँ। अनि उहाँ खाना बनाउँदै हुनुहुन्छ, अनि खाना खाएर रेडी हुनुहुन्छ। अनि म पनि अब के लाउँ यार, उफ, म पनि नयाँ लुगा लाए जस्तो गर्छु, नयाँ होस् कि पुरानो होस्, तर हुन चाहिँ उस्तै देख्ने हो यो अनुहार। नयाँ लाए पनि ह्यान्डसम देख्ने होइन, पुरानो लाए पनि त्यस्तै हो। त्यही गाइज, यसो सफा कपडा लाउँछु। ओके गाइज, अहिले चाहिँ म रेडी भइसकेँ अनि दिदी पनि रेडी भइसक्नु भयो। अनि त्यहाँबाट दिदीले चाहिँ गाडी भनिसक्नु भएछ। अनि त्यही हो, मैले पनि भनेको थिएँ, तर उहाँ टाढा हुनुहुँदो रहेछ, केही छैन। अनि अब चाहिँ हामी निक्लिन्छौँ। अनि त्यहाँबाट म चाहिँ फर्स्ट टाइम दिदीसँग भिडियो बनाउन लागेको छु। जे होस् मलाई अलिकति लाज चाहिँ लाग्छ नै गाइज, त्यही नै भिडियो चाहिँ बनाउँछु। अनि let's go guys, अब जाउँ अनि हेरौँ नेपाली बजारहरू पनि टक्क गएर। म पनि फर्स्ट टाइम नेपाली बजार घुम्दैछु। ओके गाइज, अहिले चाहिँ हामी चाहिँ निक्लिनलाई रेडी। अनि त्यहाँबाट दिदी चाहिँ यहाँ एकदम राम्री भएर आइसक्नु भएछ। अनि अब हेरौँ दिदीले कहाँ कहाँ घुमाउनुहुन्छ। अब घुम्ने हो ल है त, दह्रो घुमाउनु है त। दिदी लजाउनुहुन्छ होइन, अनि अब मलाई पनि त्यसै लाज लाग्छ। अनि फर्स्ट टाइम हामी चाहिँ दिदी र म चाहिँ घुम्न लाग्यो। Let's go guys, आजको घुमाइ कस्तो हुन्छ है त। Okay guys, we are finally हामी चाहिँ आइसक्यौँ। अनि त्यहाँबाट यहाँ हाम्रो सिस्टर हाम्रो दाइले ल्याइदिनु भयो। जस अब जान्छ हामी नेपाली सपमा चुरापोते छन् छन् किन्नलाई। गर्मी भन्नुहुन्छ नि बबाल, एकचोटि भ्यू। गाइज यहाँ पैसा हेर्न सक्नुहुन्छ, अहिले हाम्रो कार्ड नचलेर यहाँ यत्रो गुम जान लाग्यो है।
80।
80।
80, 20, 100, अझै 10 रुपियाँ पुगेन।
गाइस, हामीलाई हावाले उडाएर लगो बोकेर। हामीलाई यहाँ दाइ यार धेरै बेर कुर्नु भयो यार बिचरा। आयो नि, धेरै बेर कुर्नु भयो दाइ। दाइलाई पो टेन्सन यार। ओके गाइस यार, अहिले चाहिँ हामी निक्लिसक्यौँ। अनि जस नेपालमै आएको फिल हुने रहेछ त्यो रत्न पार्कतिर, त्यो के अरे न्यु रोडतिर। ए दाजु आमा बिल्कुल बिल्कुल भनेर ताने जत्तिकै गर्ने रहेछ नि। जस रमाइलो भयो। अनि हामीले चाहिँ अब सबै थोक किन्यौँ। अनि एकदमै हेल्प गर्नुभयो दिदीले। मलाई चाहिँ थाहा छैन, म चाहिँ चुराइ मात्रै किन्ने होला भन्दै थिएँ। भरे अनि सबै सामानहरू एकदमै किन्यौँ। अनि त्यही हो गाइस, अब चाहिँ हामी घर गयौँ है त। ओके गाइस, अहिले चाहिँ हामी फाइनल्ली निक्लिसक्यौँ भित्रबाट। तर जे होस् दामी रहेछ हौ, नेपाली नेपाली मजा आयो एकदम, भित्र पनि अनि बाहिर पनि मजा। अहिले चाहिँ सामान हामीले पैसा पुग्छ कि पुग्दैन भन्दै चाहिँ हिसाब गर्दै गर्दै सपिङ गर्दा गर्दा जे होस् धन्न पुग्यो। भोक लागेर हिँड्दा हिँड्दा साह्रै गाह्रो भयो। अब कहाँ गएर खाजा खाउँ र भन्ने कुरा भएको छ। अब घर छेउछाउतिर त्यो एउटा सोरमै के भन्ने पाउँदो रहेछ नि,
स्यान्डविच।
स्यान्डविच, त्यो चिकन मिक्स हुन्छ नि त्यहाँ सबै थोक।
स्यान्डविच।
त्यो स्यान्डविच हो कि सोरमा समथिङ के हो,
यता
त्यसलाई चाहिँ त्यो चाहिँ खान पाएँ अगाडि थियो यार। त्यही गाइस, ल अब चाहिँ हामी एकैचोटि घर गएर हेरौँ है त सामान के के किन्यौँ भनेर। ओके गाइस, अहिले हाम्रो चाहिँ खाजा आइसकेको छ गाडीभित्रै। अनि यो स्यान्डविच भन्नुभयो, हेर्नु पऱ्यो यार कस्तो रहेछ। चिया कहिले खाँदिनँ, मगाइदिइहाल्नु भयो, चिया पिउनु पऱ्यो। ओके गाइस, ओके गाइस, अहिले चाहिँ फाइनल्ली हामी रुम आइसक्यौँ। अनि त्यहाँबाट आजको सपिङ चाहिँ अलिक डेन्जरै भयो। अनि त्यही हो, तपाईँले देख्न सक्नुहुन्छ टन्नै सामानहरू चाहिँ ल्यायौँ। अनि यो चाहिँ आजको लागि बेलुकाको लागि रेडी लेग पिस हो यो चाहिँ टक्क। अनि पैसा चाहिँ यहाँ ट्याक्कै 40 रुपियाँ ब्रेक रहेछ। 40 रुपियाँको चाहिँ फेरि मोमो अर्डर गर्ने भयौँ। अनि एटलिस्ट बुढीलाई मोमो मनपर्छ होला I think. अनि यो चाहिँ उसको लागि सबै साउनको लागि सबै चुरा पोते धागो कपाल बान्ने, अनि त्यहाँबाट अन्डा। अनि मलाई चाहिँ रिङ लाइट एकदमै आवश्यकता थियो, मैले चाहिँ रिङ लाइट ल्याएँ। रिङ लाइट नेपालको 1800 पऱ्यो भनौँ न। अनि त्यहाँबाट उसलाई मैले एउटा मनपर्ने चप्पल ल्याइदिएको छु यहाँभित्र लाउँदा। अनि करेन्ट, स्पेसल करेन्ट, अनि त्यहाँदेखि अरू सब्जीहरू तरकारीहरू ल्याएँ। अनि त्यहाँबाट अरू त्यस्तै उस्तै हो। अनि अब चाहिँ हामी बनाउन थाल्छौँ। अनि टक्क आउँदा चाहिँ सबै रेडी गरौँ भन्ने प्लानिङ हो। ओके let's go guys, अब किचनतिर छिरौँ है त। ओके गाइस, अहिले यहाँ अब हामी चाहिँ यहाँ दिदी र म चाहिँ पुरा रेडी गर्दैछौँ। आलु चपको लागि यता चिकन रोस्ट, अनि यता अन्डा, अनि त्यहाँबाट अब खानेकुरा आइटम धेरै बन्दैछ गाइस। जे होस् दिदीले यहाँ अब ड्याङ्की ड्याङ बनाउनुहुन्छ, त्यो चाहिँ किन? ओके गाइस, अहिले हाम्रो दिदीले चाहिँ फाइनल्ली यहाँ आलु चप रेडी भनेको नुन थप्दै हुनुहुन्छ।
नुन नलाएर हिँड्छ क्या त्यो।
ओके ल, अनि अब यो चाहिँ रेडी हुँदैछ है त गाइस टक्क। अनि यो चाहिँ नि अचारको लागि गाइस एकदम रेडी हुँदैछ, दिदीले मलाई सिकाउँदै हुनुहुन्छ। यो चाहिँ चिकन लेग पिस एकदम यसलाई मरमसला हालेर चाहिँ टक्क रेडी बनाउनु भएको छ, म्यारिनेट गरेर रेडी।
म्यारिनेट
अनि यसलाई एकछिन राखेर दिदीले तार्नुहुन्छ यो पनि केही समयपछि। ओके गाइस, फाइनल्ली हाम्रो चिकन लेग पिस। ओके गाइस, अहिले चाहिँ 40 रियलमा हामीले चाहिँ नेपाली मोमो अर्डर गरेको छौँ। त्यो चाहिँ त्यो बनेकै हुन्छ अलरेडी। यहाँ ल्याएर चाहिँ हामीले सिर्फ त्यो मोमो पकाउन मात्रै पऱ्यो क्या। अनि त्यही हो, कस्तो हुँदो रहेछ तपाईँहरूलाई टेस्ट पनि भन्छु है त नेपाली मोमोको। त्यस्तो नाटक धेरै गर्छ हौ। तिमी किन जुत्ता देखेँ क्या म त, ला होइन रहेछ हाम्रो भनेर।
कसरी देख्नुभयो यहाँ लुकेको?
तिमीले फेरि कति नाटकी छ यार मेरो बुढी। बस स्ट्यान्डमा लिन आउनु, छिट्टो कुद्नु, मलाई 7 बज्छ आज, जहिले म चिमटेर फेरि।
मेरो बुढी जस्तो नाटक गर्नु यो संसारमा कसैलाई नसक्नु छ।
किन चाहिँ ढोका लाउनु भएको क्या? म झन् यस्तो गरेर आउनु पऱ्यो भन्दै थिएन। वाह दिदी, के पाक्दैछ? वाह वाह वाह, किन नलु के तपाईँले के पकाउनु भयो तपाईँले चाहिँ?
मैले त के नि है।
किन केही नपकाउनु भएको त?
अनि मेरो बुढी यो
रिङ लाइट छ त नि।
बुढीलाई मैले एउटा गिफ्ट ल्याइदिएको छु। के होला गेस गर ल, यहाँ खोलेर हेर ल।
Ring light.
Ring light.
Oh my God.
बुढीलाई के होला त यहाँभित्र? बुढी झोला झोलाभित्र के होला?
के होला त? झोलाभित्र के होला मायालु, तिमीले के दियौ होला?
यो खोला।
के ल्याउनु भयो त?
गेस गर। ए, नाटक नगर फेरि।
चप्पल पनि ल्याइदिनु।
ए हेर्दैछ, कस्तो चेप चेप हेर।
चप्पल ल्याइदिनु भएको मलाई, वा।
घरभित्र लगाउने बुढीलाई।
चप्पल।
कस्तो छ?
दामी छ। अनि कस्तो त हो अनि चप्पल पनि ल्याइदिन आउँछ तपाईँलाई?
साह्रो मची भयो क्या, त्यही भएर म जत्रै भयो। ए।
त्यो भनिहाल्नु भयो क्या, भनिहाल्नु। म अग्लो जिम गएर अग्लो गरेर देखाइदिन्छु अब।
जी।
त्यो कसरी खोल्नु त यार? अब यहाँ मेरो बुढाले के ल्याइदिनु भयो यार?
अलिकति पनि गेस गर्न सकेनौ है भनेपछि।
किन हौ?
होइन, धेरै नाटक गर।
के ल्याइदिनु भयो भनेको त? ए साउन लाग्यो नि त नि। वा, कता रहने यस्तो पाउँछ? वा, I love you मेरो बुढा, I love you.
अब अरू के छ?
लगाइहाल्नु पर्यो।
अहिले पर्दैन, अहिले भरे, नाटक नगर।
ला पनि दिनु न यार। के छ, चुरा हो कि क्या हो? त रहेछ त।
यो खै
Oh my God. Size पनि थाहा भयो तपाईँलाई?
अन्दाजले नि हो, बुढीको कहाँ अनि थाहा हुन्छ।
लगाइदिनु न त ल।
ल एकछिन हेरिसक।
ए मेहेन्दी, ए अँ, यस्तो रोमान्टिक हुनुहुन्छ भनेर मलाई थाहा थिएन यार।
म रोमान्टिक अरे।
बिहे गरेको यहाँ 2 वर्षमा त नि आज बल्ल थाहा भयो त नि। यस्तो त नि गर्नुभएको थिएन त नेपालमा हुँदाखेरि त। के हो बुढा? ल ठिक छ, मेहेन्दी पनि लगाइदिनु ल, तपाईँले लगाइदिनु मेहेन्दी पनि। अरू के छ त? अरू पनि चुरा होला यो पनि। वाह, हरिया चुरा मेरा हातैभरि, हरिया चुरा मेरा हातैभरि। बुढाले लगाइदिनुहुन्छ अहिले। साइज कसरी थाहा भयो? ला टिका पनि।
हरिया टिका मेरा निधारभरि होला।
टिका पनि ल्याइदिनु भएछ बिचरा। यो पनि साउनको गिफ्ट, यो पनि चुरा। यो चाहिँ कस्तो खालको चुरा हो त?
त्यस्तै चुरा हो, दुई दर्जन ल्याइदियो क्या दुईवटा हातमा।
ए।
सेम चुरा।
अँ, लिपस्टिक पनि दिइदिनु भएछ है। जहिले एउटा लिपस्टिक लगाएर गएँ भनेर हो कि क्या हो यार बुढाले।
ठिकै छ। अलिक मजाले लगाऊ न, टाटे भयो त अनि। वाटरप्रुफ। ठिक ठिकै देखियो, तर अलिक मजाले लागेन माथिल्लोपट्टि।
अनि छ अन्तिममा नेल पोलिस, यो पनि बुढाले लगाइदिनुहुन्छ अब। Oh my God. Wow.
Okay.
Thank you बुढा, I love you. I love you. लु त लिपस्टिक लागेको त लाग्यो।
लाग्यो? ए वाटरप्रुफ भनेको थियो।
लागेन हौ, लागेन। Thank you. मेरो बुढा यस्तो रोमान्टिक हुनुहुन्छ भनेर मलाई थाहा थिएन, आज बल्ल थाहा पाएँ।
ओके।
बुढालाई रोमान्टिक बनाउनलाई विदेशै ल्याउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो।
ल त।
अय्यो, मलाई थाहा
ओके गाइस, अब बुढीलाई हेरौँ, अब यो मेहन्दी सेन्दी लाएर कस्तो देखिन्छ। हरि यो टिका निधारमा लाउँदा कस्तो देखिन्छ। अनि त्यही गाइस, हेर्दै गर्नु होला डिप्ला भ्लग।
भोक लाग्यो।
अहिले चाहिँ हाम्रो दिदीले पुलाउ रेडी गर्दै हुनुहुन्छ। अनि अहिलेको लागि खाजाको लागि एकदम रेडी यो। ल thank you so much है हजुरलाई। ल हजुर पनि खानु होला। ल गयौँ ल, हामी खाँदै गर्थ्यौँ, हजुर बनाउँदै गर्नु। यहाँ मोमो पनि पकाउँदै हुनुहुन्छ। ओके गाइस, let's go. मेरो बुढीको रियाक्सन हेरौँ है त। बुढी खाजा आयो।
My God! Wow! Thank you. भोक लागेको बेला यस्तो मिठो मिठो। My God, म त के गर्नु र भगवान।
सोचेको थियो त बुढिया। लु खाऊ, कस्तो हुन्छ टेस्ट। के खाउँ के खाउँ सुरुमा?
मासु देखेपछि त अब त्रिनेत्र कसको त त्रिनेत्र बल्छ भन्छ, मेरो त झन् किन बल। Oh my God.
अस्मिता थुक निल्दैछ उतापट्टि, कहाँ साइड लगाइदिएको।
अस्मिता ल। बनाउनु भएको बुढोले आज मलाई यहाँ सरप्राइजको सरप्राइज दिएर म बिहोस हुन आँटिसकेँ आज यहाँ।
खाऊ बुढी, खाऊ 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 खाऊ।
Wow, thank you बुढा, I love you. Wow, भोक लागेको बेला।
बिचरा थुक निल्दैछ अस्मिता, मलाई पनि पठाइदिनु नि भन्। बिचरा अस्मिता थुक निल्दैछ, गाह्रो छ है गाह्रो छ। ओके गाइस, यार म पनि त खानु त पऱ्यो नि त अनि होइन, एउटा बुढीलाई एउटा मलाई।
एउटा एउटा ए मलाई दुइटै मलाई भनेको त भन्नु अरे क्या।
अचार कस्तो छ?
दामी है।
अचार चाहिँ
कस्तो दामी।
ओके गाइस, अहिले चाहिँ अब बुढीले आलु चप फ्राई गर्छ, हेरौँ है त। भाँचेर बिचमा चट्ट अचार लाएर खाऊ है।
भोक लागेको बेला त कसम अमृत दिए, विष दिए पनि अमृत हुन्छ भने कि के भन्छ?
कस्तो विष दिए पनि अमृत भन्छ हौ, यति मिठो चिजलाई विष भन्न थाल्यो है। धेरै बढाइ चढाइ गर्दा पनि हुन्न नि क्या, कुरो शैली मिलाएर बोल्नु पऱ्यो नि त यार। कस्तो छ टेस्ट?
दामी हो। सो गाइस, फाइनली मैले चाहिँ आलु चप अनि त्यस पछाडि ड्रमस्टिक खाइसकेँ। अनि मेरो बुढाले यस्तो धेरै गर्नुहुन्छ भनेर मैले कसम सोच्दा पनि सोचेको थिइनँ। यस्तो धेरै भोक लागेको थियो। अनि अझै धेरै आइटमहरू बनाउनु भएको छ अरे, म के छ मलाई थाहा छैन। मलाई चाहिँ तिमी यहाँ बस, म ल्याइदिन्छु अनि खाऊ थापा थापी भन्नुभएको छ। म चाहिँ खान्छु। अनि कसम मैले सोचेको पनि थिइनँ लाचा चुरा मेहेन्दी ल्याइदिनुहुन्छ भनेर चाहिँ कसम 10 महिना मैले एक मन पनि सोचेको थिइनँ। किनभने अब पहिला अब यत्रो सँगै भयो बसेको होइन, पहिला पहिला त अब जान्थेँ म, साउन आयो चुरा लाउँछु भन्थेँ, जान्थेँ, त्यस्तो हुन्थ्यो। अनि बुढाले ल्याइदिनुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ, त्यही पनि विदेशको ठाउँमा होइन, कहाँ पाउँछ के पाउँछ कसरी जानुभयो केही थाहा छैन मलाई। चुराहरू ल्याइदिनु भएछ, एकदम खुसी लाग्यो जे भए पनि। अनि अब साउने सङ्क्रान्ति चाहिँ यसरी नै मनाउँदैछौँ। अनि पर्सि चाहिँ मतलब पर्सि होइन भोलि चाहिँ मेरो एकदम ठुलो दिन छ, एकदम ठुलो दिन छ। सबैजनाले प्रे गरिदिनु होला मेरो लागि। मेरो लागि मेरो एकदम ठुलो दिन छ क्या त्यो दिन चाहिँ। अब भोलि चाहिँ एकदम ठुलो दिन छ मेरो। अनि सबैजनाले प्रे गरिदिनु होला राम्रो होस् भनेर। अनि यदि त्यो राम्रो भयो भने, सक्सेस भयो भने चाहिँ एकदम राम्रो हुनेवालामा छ हाम्रो दुईजनाको लाइफमा। त्यही भएर त्यो चाहिँ यदि राम्रो भयो भने म तपाईँहरूलाई भन्ने नै छु। अनि त्यस पछाडि म फेरि अर्को भिडियो लिएर आउने छु, त्यसको बारेमा के होला त्यो भनेर तपाईँहरूलाई सस्पेन्स नै रहनेछ। अहिले चाहिँ भोलि चाहिँ मेरो एकदम ठुलो दिन छ, प्लिज गाइस सबैजनाले प्रे गरिदिनु होला मेरो लागि भन्छु म होइन। यहाँ जति पनि हेरिरहनु भएको छ, लाखौँ लाखले हेर्नुहुन्छ या कतिजनाले हेर्नुहुन्छ थाहा छैन, तर हेर्ने जतिले सबैजनाले मेरो लागि राम्रो प्रे गरिदिनु होला। मैले सोचेको जति सबै पुरा होस् भनेर प्रे गरिदिनु होला, म यति मात्रै चाहन्छु। अनि अब चाहिँ म अरू के के खानेकुराहरूको वेटिङमा छु, किनभने भोक लागिरहेको छ, म अझै अगाएको छुइनँ। बुढा आउनुभयो फेरि, बुढा चाहिँ फेरि मलाई अरू के ल्याइदिनु भयो त भन्दा,
ओके बुढी ल।
मोमो।
ल, टक्क नेपाली मोमो बुढीको लागि स्पेसल। ल।
फेरि म ट्राई गर्छु। आता तातो कति तातो छ, मुखमा हाल्यो भने त मेरो सबै मुख पेल्सिन्छ। मोमो आइसकेको छ।
तातो छ बुढी, तातो, एकछिन वेट गर।
एकछिन वेट गर्छु म। अब म चाहिँ एकछिन वेट गर्छु अनि खान्छु गुम गुम गुम।
ओके गाइस, ल फाइनल्ली मोमो सेलाइसकेको छ। बुढीको फर्स्ट ट्राई हेरौँ है त, कस्तो रहेछ आजको मोमो। ठिक छ? नेपालको जस्तो छ?
अलिकति टिमुर रहेछ हालेको है।
टिमुर? मन पर्दैन टिमुर अलिक? अलिक मन पर्दैन तिमीलाई?
होइन।
ओके गाइस, अब हामी सुरुमा मोमो खान्छौँ अनि त्यसपछि भिडियोलाई कन्टिन्यू गर्छौँ। अझै भिडियो लामो छ। अनि यो चाहिँ गाइसहरूको लागि है त। चेस। ओके गाइस, अहिले फाइनल हो यो चाहिँ। अनि आजको सबसे बेस्ट वान अफ the भन्नु कि के भन्नु, यो चाहिँ अन्तिम हो पानीपुरी। अनि मेरो बुढीलाई पानीपुरी ल।
सो गाइस, फाइनल्ली बुढाले चाहिँ मलाई यहाँनिर चुरा मेहेन्दी लगाइदिनु आँट्नु भएको छ। हेरौँ कस्तो
के चुरा लगाइदिउँ सुरुमा?
यस बुढा।
कति कतिवटा गरेर लगाइदिने हो? तिनवटा?
त्यो कतिवटा छ त्यतिवटा।
ओके गाइस, म चाहिँ चुरा लगाइदिँदैछु अनि मेहेन्दी पनि लगाउँछु। ठुलो लाउनु पर्छ।
आया, बिस्तारै हो बुढा।
ठुलो?
कस्तो रहेछ नि?
के अन्त चिप्लो बनाउनु पर्यो नि त।
पर्दैन हौ, ठिक्क नापेर ल्याएको जस्तै नाप्नुपर्छ त। त्यो उयो वाला रहेछ, ती कतिको वाला रहेछ गाइस। अब दिन्छु यो। आया, यो चाहिँ अलिक सानो भएछ क्या। कसरी थाहा छ क्या तपाईँलाई मेरो हात?
अन्दाज गरेको अन्दाज। ओके गाइस, अब चाहिँ नेल पोलिस सुरुमा कसरी लाउने?
नेल पोलिस। आधी पहेँलो आधी हरियो।
Oh my God, लाउन आउँछ कि आउँदैन? कुनमा लाउने? आधी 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 हात कहाँ?
ला, हात कहाँ मेरो हेर्नु न गाइस।
आउँदैन यो त।
ला, भएन। ठिक छ, ल, हरियो मात्रै लाउनुहोस्।
ल, न ल, तिमी पनि आएको
यहाँ हातको नली। ए, तिनवटा लगाइदिनु न एउटामा।
टिक, टिक, टिक।
के लगाइदिनु भएको त्यो?
ल, ल, ल।
जे होस्, बुढीलाई स्पेसल फिल गर।
ओके गाइस, अहिले चाहिँ मैले फाइनल्ली मेरो बुढीलाई मेहेन्दी लगाइदिइसकेँ, चुरा लगाइदिइसकेँ, नेल पोलिस लगाइदिइसकेँ। नेल पोलिस चाहिँ यो मेहेन्दी रेडी, 1 2 3 गो। बुम। मेहेन्दी मैले लगाइदिएको मेहेन्दी कस्तो छ गाइस कमेन्ट गर्नु होला होइन। मलाई पुरा डिजाइन हान्न दिएन बुढीले। मैले फाइनल डिजाइन हान्छु भनेको थिएँ, तर फाइनल डिजाइन हान्न दिएन गाइस।
भयो बुढा, योभन्दा बेसी म मेरो हातलाई।
त्यहाँ दिलीप कहाँ लेखेको छ देख्नु होला। अनि यहाँ चुरा हेर्नु गाइस मैले किनिदिएको। अनि मैले लाछा पनि किनिदिएको छु खै टिका। टिका त लागेको छैन यार बुढीले। मैले टिका लगाइदिएको हेर्नु यहाँ कस्तो देखिन्छ।
आइया।
ओके, तिमीलाई अहिले टिकटक छ अहिले, उता हेर भ्लगमा। खै हेर्छु है गाइस म कस्तो देखियो।
टिका लगाइदिनु भएको बुढाले मलाई।
टिका आयो गाइस, अझै लाछा लाउनु छ, अब कसरी लाउने लाछा बुढी? ओके गाइस, अहिले चाहिँ यहाँ त यो लाछा अब बाँड्नु पर्ने, सुरुमा तिनवटा बाँड्ने होइन त। जस्ट ट्राई गरौँ गाइस, आउन त आउँदैन।
यस्तो गरेर।
फाइनल्ली गाइस यार, finally finally yes. Okay guys, finally ल देखाइदियो लाछा कस्तो छ। या टिकाले कस्तो देखेको हेर त। लिपस्टिक खोइ मैले ल्याएँ, लाउ त्यो पनि।
गइसकिहाल्यो त।
एकचोटि लाउ। ओके गाइस, अब फाइनल्ली आजको दिन चाहिँ लगभग लगभग सकिन लाग्यो। अनि मैले लाछा लगाइदिएँ, टिकी लगाइदिएँ, टिकी ट्यास ट्यास सुरा लगाइदिएँ मेरो बुढीलाई। अनि यहाँ मेहेन्दी चाहिँ देख्न सक्नुहुन्छ, एकदमै खतरा। अनि त्यही हो, आजको साउने सङ्क्रान्ति कस्तो भयो मेरो बुढिया?
कस्तो राम्रो लाग्यो, खुसी लाग्यो। बुढाले यस्तो गर्दाखेरि स्पेसल फिल भयो। एउटा छोरी मान्छेलाई स्पेसल भनेको कस्तो के लाग्छ भन्दाखेरि अब आफ्नो बुढाले स्पेसल फिल गराओस्, सरप्राइज दिँदाखेरि कस्तो खुसी लाग्छ कारण त्यही भयो। मलाई 2 वर्षमा यस्तो कहिले पनि गर्नुभएको थिएन, विदेश आएपछि मात्रै गर्नुभयो यस्तो। अनि त्यही भएर मलाई खुसी लाग्यो।
Love you बुढी।
Love you too.
आफ्नै हातमा गर्छौ? गर फेरि। धन्यवाद।
Bye bye, love you, all of you. Guys, सबैजनाले मेरो बुढाको भिडियोलाई मन पराइदिनु होला, हाम्रो भिडियोलाई मन पराइदिनु होला। बुढाले बाँडिदिनु भएको यो यसरी बिचरा कहिले आउँदैन बाँड्न लाग्यो। अब म रातभरि खोलिदिने यतिकै सुत्छु।
ओके गाइस, अनि अब अझै मेरो बुढीलाई एक थोक मैले पकाएर राखेको छु। मैले भन्दा पनि दिदीले हो, मैले अलिअलि सघाएको छु। त्यो चिज के हो?
पुलाउ।
आहा, अझै पुलाउ छ, खान्छौ?
नै, भोक लाग्यो।
भोलि खान्छौ?
भोलि खान्छु अब।
टिफिन बोकेर जाउला भोलि?
हस्।
पुलाउ।
हस्।
ओके गाइस, अनि आजको लागि चाहिँ त्यही हो स्पेसल। तपाईँहरूले देखिहाल्नुभयो, दिउँसोदेखि रेडी गरेको मेरो बुढीलाई खुसी बनाउन खोजेँ अनि मेरो बुढी खुसी भयो, होइन?
यस।
त्यही गाइस, सबैजनाले आफ्नो बुढाबुढीलाई चाहिँ एकदमै खुसी बनाउनु होला। अनि छोरी मान्छेलाई चाहिँ सानो सानो कुरा पनि दिनुभयो भने चाहिँ एकदमै ह्याप्पी हुन्छ। छोरा मान्छे बरु त्यति धेरै खुसी नहोला, छोरी मान्छे खुसी हुन्छ। अनि त्यही भएर सानो सानो कुरा भए पनि सरप्राइज दिइराख्नु होला भन्न चाहन्छु। अनि सानो खुसी नै ठुलो लाग्छ क्या छोरी मान्छेको लागि चाहिँ नि, होइन? अनि त्यही भएर तपाईँहरू पनि सधैँ हाँसी खुसी रहनु होला। आजको दिन हाम्रो चाहिँ यस्तै बित्यो। अनि special thank you so much हाम्रो दिदी, जसले चाहिँ मलाई दिउँसैदेखि एकदमै धेरै आज हेल्प गर्नुभयो। यो सबै नेपाली बजार मलाई थाहा थिएन, उहाँले नै देखाउनु भयो। अनि मैले दिदी म सरप्राइज दिन्छु जाउँ भनेको, उहाँ नि ओके भनेर जानुभयो। अनि उहाँलाई पनि thank you भन्दै आजको दिन एकदमै राम्रो बित्यो हाम्रो चाहिँ। तपाईँहरूको कस्तो बित्यो कमेन्ट गर्नुहोला भन्दै सबैजनालाई ह्याप्पी साउन।
साउने सङ्क्रान्ति।
फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै बुढाबुढी बाई बाई भन्न चाहन्छौँ। सबैजनाले सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.